सबैमा नमस्कार। भगवान भनेको के हो भनेर एउटा भगवानको परिभाषा दिने एउटा भिडियो बनाउन गइराखेको छु। भगहरूको मालिकलाई नै भगवान भनिन्छ। जसरी जोसँग विद्या छ तिनीहरूलाई विद्वान भनिन्छ, जोसँग बल छ तिनीहरूलाई बलवान भनिन्छ, जोसँग बुद्धि छ तिनीहरूलाई बुद्धिमान भनिन्छ भने जस्तै जोसँग भग छ तिनीलाई भगवान भनिन्छ। भग धातुबाट भगवान बन्दछ। भग भनेको के हो त भन्दाखेरि छ गुणहरूको एकट्ठा समूहको स्वरूपलाई नै भग भनिन्छ। छ गुणहरूमा के के पर्छन् भन्दाखेरि पूर्ण ज्ञान, पूर्ण बल, पूर्ण यश, पूर्ण श्री अथवा सम्पत्ति अथवा धन, पूर्ण सौन्दर्य र पूर्ण त्याग। यी छ गुणका स्वामी मालिकलाई नै भगवान भनिन्छ। भगवानमा पूर्ण रूपमा ईश्वरको गुणहरू अवतरण भएका हुन्छन्। भगवान परमात्माकै एक स्वरूप हुनुहुन्छ। भगवान सबै धर्मको लागि हुनुहुन्छ, मृत्युसँग टाढा हुनुहुन्छ, बुढौलीपनबाट पनि टाढा हुनुहुन्छ, शोक भोगबाट पनि टाढा हुनुहुन्छ, सत्य सङ्कल्पमा हुनुहुन्छ। भगवानलाई ब्रह्मको एक हिस्सा पनि भनिन्छ। जब संसारमा अज्ञानताको व्याप्त हुन्छ तब मनुष्यहरूलाई मार्ग देखाउनको लागि यस धराधाममा साकार स्वरूपमा भगवान अवतरण गर्नुहुन्छ, लीला गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, ज्ञान भक्तिको उपदेश दिनुहुन्छ। भगवानका धामहरू भन्छन्, हामी त्यहाँ दर्शन गर्न जान्छौँ। जति पनि शक्तिहरू भगवानसँग छन्, भगवत प्राप्त गरिसकेपछि ती गुरुहरू र भक्तहरूलाई प्रदान गर्ने गर्नुहुन्छ। भगवान नारायण सधैँ जलको शय्यामा विराजमान हुनुभएको हुनाले नारायण भनेर कहलाउनु भयो। भगवान नारायण हर चिजमा व्याप्त हुनुभएको हुनाले विष्णु भनेर कहलाउनु भयो र सबैको हृदयमा रमण गर्ने हुनुभएको हुनाले राम भनेर कहलाउनु भयो र हरेकका हृदयलाई आफूतर्फ आकर्षण गर्ने हुनुभएको हुनाले कृष्ण भनेर कहलाउनु भयो। यस्तो भगवान कहाँ बस्नुहुन्छ त भन्दाखेरि हामीहरूका हृदयमा नै भगवान बस्नुहुन्छ। हस् त, धन्यवाद।